अब संशोधनकर्ता माननीय सदस्य जनार्दन शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 10 मिनेट। त्यसपछि माननीय सदस्य अमरेश कुमार सिंह।
सम्मान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत गरेको नेपाल सरकार नीति तथा कार्यक्रमको सन्दर्भमा मैले आफ्नो संशोधन राखेको छु र यसमा क देखि ट सम्मका बुँदाहरू हटाउनु पर्ने र त्यसको सट्टा यी बुँदाहरू राख्ने भन्ने मेरो प्रस्ताव छ। पहिलो कुरा, सामाजिक न्यायका लागि समाजमा विद्यमान विभेद, जातीय, भाषिक, सांस्कृतिक, आर्थिक, भौगोलिक, लिङ्गीय आदि विभेदहरूको अन्त गर्न राज्य, समुदाय र आम नागरिकको भूमिका स्पष्ट गर्दै सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक उत्पादन, रोजगारी, समृद्धि एवं सुशासनको अभियान मार्फत जनचेतना वृद्धि गर्दै सामाजिक न्याय स्थापना गर्नका लागि नीति कार्यक्रम स्पष्ट र ठोस हुनुपर्ने। अर्को, गरिबी अन्त र रोजगारी सिर्जना गर्नका लागि श्रमयोग्य व्यक्तिहरूलाई तालिम, स्थानीय स्रोत आधारित उत्पादन, रोजगारी सिर्जना गर्न बिउ पुँजी, सहुलियत ऋण, साधन स्रोतको उपयोग सम्बन्धी योजना सहितको स्पष्ट नीति हुनुपर्ने। तेस्रोमा, आर्थिक उत्पादन र समृद्धिका लागि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्ने, अहिलेको तरिकाले चल्दैन। प्राकृतिक साधन स्रोतहरूको यकिन गर्ने, तुलनात्मक रूपले प्रतिस्पर्धी क्षेत्रको पहिचान, त्यसको उपयोग, श्रम शक्ति, प्रविधि र पुँजीको एकीकृत परिचालन गर्ने र उत्पादनका इकाइहरू, समूह, सहकारी कम्पनीहरू मार्फत विभिन्न स्तर र क्षमताको उत्पादन, प्रशोधन एवं बजारीकरणको सुस्पष्ट खाका तयार पार्ने, टेक्नोलोजी बेस अर्थतन्त्रमा जोड दिने। समावेशी विकास एवं पूर्वाधारको सन्दर्भमा राष्ट्रलाई आवश्यक पर्ने सडक यातायात, विद्युतीकरण, खानेपानी, सामुदायिक सबै सार्वजनिक भवनहरू कर्णाली, सुदूरपश्चिम, मधेस प्रदेशहरूलाई समेत समावेशी आधारमा अगाडि बढाउन, उत्पादनसँग सम्बन्धित सिँचाइ, मलखाद सम्बन्धी जनशक्ति विकास सम्बद्ध, स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन क्षेत्र सम्बद्ध पूर्वाधारका लागि वृहत योजना तयार पार्ने नीति हुनुपर्ने। स्वास्थ्य शिक्षाको गुणस्तरीयता र सहज उपलब्धता, स्वास्थ्य सेवाको विस्तार र आवश्यक जनशक्ति सहित स्वास्थ्य सेवा प्रवाह, शिक्षाको गुणस्तरताका लागि पाठ्यक्रम, शैक्षिक संस्था, युवाहरूको चाहना र बजारको आवश्यकता अनुरूपका विषयहरूको उपलब्धता, नेपालभित्रै सबै विषयहरू पढ्न सक्ने वातावरण बनाउने र पढ्न बाहिर जाने कुरालाई नेपालभित्रै त्यो अवसर प्रदान गर्ने। अर्को कुरा, संविधान, सङ्घीयता र न्याय कानुन। सङ्घीयताको कार्यान्वयन गर्नको लागि संविधानको उपलब्धिको रक्षा, कार्यान्वयन, डेलिभरी दिन सक्ने कानुन र संयन्त्र, गणतन्त्र सङ्घीयताको सुदृढीकरण, संविधान समावेशी संशोधन, न्यायालयको पुनर्संरचना, जनमुखीकरण गर्ने र अहिले प्रदेश र स्थानीय तहलाई के अरे अधिकार हस्तान्तरण गर्ने कुराहरू गरिएको छैन, त्यो कुराहरू गर्ने। र त्यसै गरी भाषा, संस्कृति, पहिचान र सभ्यता, सबै भाषा भाषीहरूको सम्मान, पहिचान र भाषाभाषी संस्कृतिको संरक्षण र पहिचानलाई स्थापित गर्ने। राष्ट्र, राष्ट्रियता र परराष्ट्र, राष्ट्रियताको रक्षाका लागि त्यसको पहिलो आर्थिक विकास हो, आत्मनिर्भरता हो, कूटनैतिक सम्बन्ध, परराष्ट्र नीति र सुरक्षा नीतिलाई विकास गर्ने। सुशासन, सेवा प्रवाह र सेवा प्रवाह, शासन, सेवा प्रवाह र सुशासनको क्षेत्रमा अहिले भ्रष्टाचार व्याप्त छ र भ्रष्टाचारलाई न्यूनीकरण गर्न सबैको सम्पत्ति छानबिनदेखि लिएर जनजीविकाका क्षेत्रमा जनताका अपेक्षाहरू पुरा गर्न र कर्मचारी तन्त्र लगायत सबै क्षेत्रमा सुशासन कायम गर्नका लागि स्पष्ट नीति र जनतालाई समेत त्यसमा सचेत बनाउँदै त्यो प्रकारको संस्कृतिको निर्माण गर्ने। सूचना प्रविधि र अनुसन्धान, सूचना प्रविधिको विकास उत्पादनसँग र सेवा प्रवाहसँग जोड्ने र नवीनतम खोज र अनुसन्धानका लागि लागि पर्ने। जलवायु परिवर्तन एवं पर्यावरण सम्बन्धी विषयमा व्यापक रूपमा त्यसलाई स्पष्ट हुने गरी नेपालको जुन प्रकारको अवस्था छ त्यसबाट पार पाउने गरी योजना बनाउने। सम्मान्य सभामुख महोदय, आज अर्थतन्त्र शिथिलतामा छ र जनता निराश छन्। 8 खर्बभन्दा बढीको बैङ्कमा एउटा लगानी योग्य पुँजी डिपोजिट भएको छ, तरलता छ। 20 खर्बभन्दा बढीको रेमिटेन्स आएको हामीले घोषणा गरिरहेका छौँ।
जमिन बाँझो बढ्दै गएको छ र उत्पादन घट्दै गएको छ। आयातित वस्तु जनताले जनता जीवन गुजार्न बाध्य छन्। पूर्वाधार विकासका कामहरू अल्पत्र छन्। राष्ट्रिय गौरवका भनिएका योजनाहरू प्रगति हुन सकेको छैन। अहिले त नीतिमै समेटिएको छैन। पुँजीगत खर्चको न्यूनता छ। श्रमयोगी युवाहरू विदेशिन गएका छन् र त्यसको कारणले अर्थतन्त्र एउटा शिथिल अवस्थामा देखिएको छ। भ्रष्टाचार मौलाउनु, अपारदर्शिताको अवस्था छ। समयमा काम नगर्ने प्रवृत्ति राज्य संयन्त्रभित्र हाबी भएको छ। लक्ष्यअनुसारको राजस्व उठ्न सकिरहेको छैन। खर्च दिनदिनै बढ्दै गएको छ। सार्वजनिक शिक्षा गुणस्तरीयता छैन, सुधार हुने अवस्था छैन र दलित महिलाहरूमाथि दिनदिनै हिंसा भइरहेको छ। स्वास्थ्य उपचारको नाजुक अवस्था बन्दै गइरहेको छ। बिमा गरेको भुक्तानी समेत नहुने अवस्था छ। यस्ता तमाम समस्याहरू छन् सभामुख महोदय। सामाजिक क्षेत्रमा हेऱ्यो भने दलित महिलामाथि हिंसा र विभेदहरू बढिरहेको छ। गरिबीहरू झन् गरिब भइरहेका छन्। मिटर ब्याजी समस्या, सहकारी पीडितहरू तडपिरहेका छन्। वृद्ध वृद्धा बालबालिकाको अवस्था झन् कष्टकर छ। भूकम्प, बाढी पहिरोले क्षति गरेका पुनर्निर्माण भइरहेका छैनन्। राजनैतिक नेतृत्वप्रति आक्रोश र गालीगलोच बढिरहेको छ। नयाँ पुस्ता सबैलाई भविष्यप्रतिको चिन्ता छ। देशभित्र श्रम गर्ने मनोवृत्तिको ह्रास भइरहेको छ। राजनीतिक आन्दोलनमा महारत हासिल गर्न सक्ने सफल नेतृत्वहरू तर राज्य परिचालन र व्यवस्थापन प्रशासनिक परिचालनमा असक्षम छन् भन्ने आज आरोप लागिरहेको छ। यी समस्या आज एकाएक आएका होइनन्, विगतदेखि लामो समयदेखि थोप्रिँदै आएका समस्याहरू हुन्। यस्तै समस्यालाई समाधान गर्न भनेर सामान्यतया गर्न नमिल्ने नहुने दुईटा ठुला पार्टीको सरकार बनेको हो। दुईटा ठुला पार्टीको सरकार बनेर यही सदनबाट हामीले सरकारका प्रधानमन्त्री लगायतले भन्नुभएको कुरा हामीले सुनेका छौँ। त्यस्तो विशेष परिस्थितिमा बनेको सरकारले, त्यो बलियो सरकारले आज निराशालाई चिर्ने गरी, आजका समस्याहरूलाई समाधान गर्ने गरी, जनतामा विश्वास उठाउने गरी त्यो खालको एउटा नीति कार्यक्रम आउनु पर्थ्यो। तर उही निरन्तरताको रटान, उही पुरानो थोत्रो कुराहरू आज जहाँ आएको छ, यो बडो दुःखद छ। यहाँ खेद प्रकट गर्न चाहन्छु म। यति बेला विकासका बाधक सबै ऐनहरूलाई खारिज गर्ने प्रस्ताव आउनु पर्थ्यो, त्यसमा ठोकेर आउनु पर्थ्यो, त्यो आउन सकेन। बलियो सरकारलाई केले रोक्यो? दुई तिहाईको सरकारलाई केले रोक्यो? कुल राजस्वको कम्तीमा पनि 50% अब पुँजीगत एउटा विकासमा उत्पादनमा लगानी गर्ने गरी अहिले भएका राजनैतिक प्रशासनिक संयन्त्रहरूलाई 50% खारिज गर्ने गरी त्यसलाई प्रस्ताव आउनु पर्थ्यो, त्यो प्रस्ताव किन आउन सकेन? बलियो सरकारको धाक लगाउँदै गर्दा यी कुराहरू आउनु पर्थ्यो। नेपालको विकासको मोडेल भनेको सामुदायिक र समुदायमा र समाजमा का बलमा प्रारम्भ भएको नेपालको इतिहास आज विकास निर्माणबाट जनतालाई अलग थलग गरिएको छ र जसका कारणले पूर्वाधार बनेका ठाउँमा जनता छैनन्, जनता भएका ठाउँमा पूर्वाधार बनिरहेको छैन। यस्तो अवस्थाको मूल कारण भनेको के हो भने समुदायलाई विकासबाट अलग थलग गरिएको छ। त्यो कुरा यहाँ आउनु पर्थ्यो, आएन। सभामुख महोदय, देशभित्रै पर्याप्त प्राकृतिक स्रोत साधनहरूको सकारात्मक रूप दोहन गर्न नसक्नु र कृषिलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउनमा राज्यको ध्यान नपुग्ने कारण त स्पष्ट छँदैछ। बाँझो जमिनको अवस्थालाई बदलेर यसबाट कृषिलाई उद्योगसँग र उद्योगलाई बजारसँग जोड्ने नीति आउनु पर्थ्यो, त्यो आउन सकेन। रोजगारी स्वरोजगारका लागि व्यवस्थित नीति आवश्यक थियो। हामीसँग उपलब्ध स्रोतहरूको अध्ययन गरेर तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षेत्रहरूको पहिचान गरेर उद्योगहरूको विकास गर्ने नीति आवश्यक थियो, तर त्यो आउन सकेन। शिक्षामा सुधारका लागि शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्ने र एकै खालको शिक्षा प्रणाली स्पष्ट गर्ने कुरा त यो सरकारले ल्याउनु पर्थ्यो, तर ल्याउन सकेन। किन? यसभित्र के स्वार्थ रहेको छ? स्वास्थ्य क्षेत्रलाई साधन स्रोत जनशक्ति सहित आम जनताको पहुँचमा ल्याउने कुराको खाका यो नीति कार्यक्रममा देख्न सकिएन। भूमि सुधार, शिक्षा, स्वास्थ्य क्षेत्रको सुधार गरेर बटम अप अप्रोचको तरिकाबाट देश विकासको आधार तयार गर्ने कुरा यहाँ देख्न सकिएन। केवल पुरानै कुराहरूको रटान छ र ती कुराहरू असफल भइसकेका, फेल भइसकेका तिनै एजेन्डाहरू दोहोऱ्याइएको छ, ती फेरि कार्यान्वयन भएर लागू भएर त्यसले परिणाम दिन सक्ने अवस्था छैन। सङ्घीयता कार्यान्वयनका लागि प्रदेशलाई बलियो बनाउँदै प्रहरी सहित अन्य आवश्यक संयन्त्र हस्तान्तरण गर्ने सोच यहाँ देख्दै देखिएन। सङ्घीयताप्रति त सकारात्मक देखिँदै देखिएन। स्थानीय तहलाई अझ व्यवस्थित गर्न थप स्रोत साधन र जनशक्ति दिने नीति यहाँ भेटिएन। त्यो खालको नीति आज आवश्यक पर्थ्यो। प्रदेशहरूको बीचमा विकास र समृद्धिका लागि प्रतिस्पर्धा हुनुपर्छ। स्थानीय तहलाई सेवा प्रवाहमा प्रतिस्पर्धामा ल्याउन सक्नु पर्थ्यो, त्यो खालको सोच यहाँ छैन। विश्वविद्यालयहरूलाई मुख्यतः कृषि विश्वविद्यालय उत्पादन अनुसन्धानको नेतृत्वको रूपमा विकास गर्नुपर्ने कुरा यहाँ आउन सकेन र परिणामविहीन परिणामविहीन भएको विगतकै नीतिको निरन्तरताले आज देशको समस्याको समाधान हुन सक्दैन। त्यसकारणले 60 वर्षदेखि औसत 4% आर्थिक वृद्धिमा घिसिएको अर्थतन्त्रलाई दोहोरो अङ्कको एउटा वृद्धिमा पुर्याउने नीति कार्यक्रम आवश्यक हो। यसका लागि संरचनागत, नीतिगत, संस्कारगत, प्रवृत्तिगत र सुशासन सहितको सुधार आजको आवश्यक हो। सुधारको महाअभियान आज आवश्यक छ। टालेटुले कुराले यथास्थितिमा यो देश चल्दैन, यी पार्टीहरू चल्दैन, यो अवस्था चल्दैन। त्यस कारणले बृहत एउटा सुधार आन्दोलन आज आवश्यक छ। चौतर्फी सुधार आज हामीलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। नीति कार्यक्रममा एउटा नेता विशेषले, एउटा पार्टी विशेषले मात्रै कुराहरू राखेर अब नपुग्ने भइसक्यो। त्यस कारणले साझा एजेन्डाहरू, राष्ट्रका एजेन्डाहरू आम जनताका छलफलको बहसबाट, संसदको छलफलको बहसबाट, बुद्धिजीवीहरूको छलफलको बहसबाट, युवाहरूको छलफलको बहसबाट राष्ट्रिय एजेन्डाहरू मैले अघि संशोधनमा राखेको छु। कदेखि तसम्मको 11वटा एजेन्डाहरू छन्। ती 11वटा एजेन्डाहरूलाई बहस गरेर राष्ट्रिय एजेन्डाको रूपमा पारित गर्यो भने अहिले यसलाई कार्यान्वयन गर्न सरकारमा बस्नेले कार्यान्वयन गर्ने, प्रतिपक्षमा बस्नेले वाच गर्ने, यो राजनैतिक अस्थिरतालाई पनि अन्त गर्ने एउटा कडी यो हुन सक्छ। देश विकासमा यो अगाडि हामी बढ्नका लागि यो आवश्यक छ। त्यसकारणले यी पर्यावरणका लगायतका धेरै समस्याहरू आज छन्। त्यसकारण एउटा राष्ट्रिय सहमतिको दिशाबाट अगाडि जाने गरी नीति कार्यक्रम बन्नुपर्छ। नीति कार्यक्रम भनेको एउटा पार्टी विशेषको पनि हुन सक्दैन। र अब अहिले त दुई तिहाईको सरकार छ, उसले ल्याएको नीति कार्यक्रम त एक खालको के अरे निराशा जगाउने र देशलाई अगाडि बढाउने होइन, जन पछाडि धकेल्ने, जनउत्पीडित वर्गका जातिका क्षेत्रका लिङ्गहरूका विषयहरूलाई नउठाउने, गरिबहरूका विषय नउठाउने, सुकुम्बासीका विषय नउठाउने र आर्थिक उत्पादन र स्वरोजगारका विषयहरू नउठाउने खालको नीति कार्यक्रमले देश बन्दैन। देश बनाउने हो भने राष्ट्रिय सहमतिमा एजेन्डा बनाऊ, यसलाई पूर्ण रूपले हामी संशोधन गरौँ र एउटा सहमति गरौँ र त्यो सहमतिका आधारमा मात्रै अगाडि बढौँ, नत्र भने हाम्रो अगाडि भयङ्कर चुनौतीहरू छन्, सामना गर्न भोलि ढिला भइसक्नेछ। धन्यवाद।
अब।